प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले राष्ट्रियसभा सदस्य मनोनित गर्ने अधिकार क्षेत्र पार्टीको नभएको दावी गर्नुभएको छ। काठमाडौंमा आयोजित एक साक्षात्कार कार्यक्रममा सल्लाहकार भट्टराईले राष्ट्रियसभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्रिपरिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने बताउनु भएको हो। सचिवालय बैठकले बामदेव गौतमलाई राष्ट्रियसभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने उहाँको तर्क थियो। गौतमको विषय व्यवस्थापन नहुने विषय नभएको र उपयुक्त हिसाबले व्यवस्थापन हुने भन्दै समय आएपछि देखिने दावी समेत गर्नुभयो।
यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको निष्कर्षमा निकाल्नुहुनेछ।
यस्तै एमसीसीका सन्दर्भमा परिमार्जनसहित पारित गर्ने नेकपाले निर्णय गरेकाले सोही अनुसार अघि बढ्ने दोहोर्याउनु भएको छ।